बाघसँग रिसाएर बाँदरहरूलाई चाहिँ तपाईँको सिंहासनमा बसाएपछि नरिवलको त सत्यनाशै भएको छ। आदरणीय न्यायप्रेमी जनसमुदाय, म तपाईँहरूलाई भन्न चाहन्छु, धरान सुनसरी क्षेत्र नम्बर 1 यो सबै भाषीको, सबै जातिको, सबै धर्मको, सबै वर्गको, सबै वर्णको हामी त्यो मान्यताबाट, त्यो जगबाट, त्यो स्कुलिङबाट हामीले आफूलाई उभ्याएका छौँ। यहाँको धर्म, संस्कार, संस्कृति, परम्परा, भाषी, वेशभूषा सबैलाई हामी उत्तिकै सम्मान गर्छौँ। मलाई यही भानुचोकबाट 14 जिल्लाका मान्छे भेला पारेर गाली गर्ने मित्रलाई पनि म फुलको वर्षा गर्न चाहन्छु। यहाँबाट मलाई गाली गर्ने र समर्थकले तपाईँहरूले बदनाम गरेर मलाई दिएका गुइठे, ढुक्कुरे जस्ता उपनामलाई पनि म सम्मान गर्न चाहन्छु। तपाईँहरूले दिएको माया स्वरूप म ग्रहण गर्न चाहन्छु। तपाईँहरूले दिएको निलो कोट पनि लगाएर आएको छु, म यसलाई पनि सम्मान गर्न चाहन्छु। मैले भनेको छु, ढुङ्गा धेरै प्रकारले काम लाग्छ। तपाईँहरूले म माथि प्रहार गर्नुभयो, ढुङ्गा तपाईँहरूले हान्नुभयो, हामीले त्यो ढुङ्गालाई चाहिँ नि भेला पारेर राजनीतिक सडक निर्माण गर्यौँ। त्यो सडकमा हामी हिँडिरहेका छौँ। तपाईँहरू हामीलाई ढुङ्गा प्रहार गर्नुहोस्, हामी त्यो ढुङ्गा मन्दिरमा लगेर राख्छौँ र पूजा गर्छौँ। ढुङ्गालाई गाली गरेका शब्दहरू तपाईँ आफ्ना श्रीमतीको अगाडि, छोराछोरीको अगाडि पढिदिनुहोस्, साँच्चै पढ्न सक्नुहुन्छ। तपाईँ यही संस्कारबाट आउनुभएको छ। सुनसरी क्षेत्र नम्बर 1लाई एका जनतालाई यही संस्कृति सिकाउन चाहनुहुन्छ, नयाँ पिँढीलाई यही देखाउन चाहनुहुन्छ। मन्त्रीज्यू पैसा दिन्छु भन्दै आउनुहुन्छ, हाम्रा पैसा लिने मान्छेहरू मोबाइल स्विच अफ गरेर भागेका भागे गर्छन्। तर हामी अब खानेपानीको समस्यालाई दीर्घकालीन रूपमा हल गर्न चाहन्छौँ। अर्को 87को निर्वाचनमा यो भानुचोकमा हुने राजनीतिक चाहिँ नि आमसभामा कसैले पनि खानेपानीको नाममा भोट माग्नु पर्दैन। तपाईँ झन्डा रुखको बोक्नुहोस्, तपाईँ झन्डा घामको बोक्नुहोस्, तपाईँ झन्डा चिमको बोक्नुहोस्, तपाईँ झन्डा जातको बोक्नुहोस्, तपाईँ झन्डा छाताको बोक्नुहोस्, तपाईँ घन्टी हल्लाउनुहोस्, त्यो मतलब भएन, तर मत चाहिँ तारामा लाउनुहोस्। यसपालि तपाईँहरू ढुक्क हुनुहोस्, यसपालिको चाहिँ नि मत तारामय हुनेछ। झन्डा जसको बोके पनि भोट त तारामै आउनेछ। तपाईँहरू ढुक्क हुनुहोस्। दलसँग गठबन्धन होइन, सुनसरी क्षेत्र नम्बर 1 का हरेक जनतासँग हाम्रो गठबन्धन छ। त्यो आज पनि छ, भोलि पनि रहनेछ। जबसम्म हामी यो चाहिँ शरीरमा सास रहन्छ तबसम्म सुनसरी क्षेत्र नम्बर 1 का जनताको विकास र समृद्धिका लागि सुनसरी क्षेत्र नम्बर 1 को जनताको मैले भन्ने गरेको छु, तपाईँसँग मेरो सम्बन्ध, तपाईँहरूसँग मेरो सम्बन्ध चुनावमा मत माग्न आउने उम्मेदवारको होइन, तपाईँहरूसँग मेरो सम्बन्ध सुख दुःखको छ। यो भानुचोकको प्राङ्गणमा आयोजित विशाल आमसभाका कार्यक्रम सञ्चालक कमरेड, हाम्रो पार्टीका केन्द्रीय सदस्य राम मान्डु पराई कमरेड, यस कार्यक्रमका प्रमुख वक्ता हाम्रो पार्टीका केन्द्रीय नेता, पोलिट ब्युरो सदस्य पूर्व माननीय आदरणीय जगन्नाथ खतिवडा कमरेड, डाइसमा आसीन केन्द्रीय नेता कमरेडहरू, यस निर्वाचन परिचालन समितिका संयोजक, जनयुद्धका कुशल कमान्डर, संविधान सभाका सदस्य आदरणीय किरण कमरेड, डाइसमा आसीन विभिन्न तह र तबकाका नेता कमरेडहरू उपस्थित, यो आमसभामा उपस्थित सम्पूर्ण उपस्थित कमरेडहरू, शुभचिन्तक, शुभेच्छुक, आम उपस्थित महानुभावमा स्वीकार्नुहोस् न्यानो अभिवादन। धरान सुनसरी क्षेत्र नम्बर 1 यो सबै भाषीको, सबै जातिको, सबै धर्मको, सबै वर्गको, सबै वर्णको हामी त्यो मान्यताबाट, त्यो जगबाट, त्यो स्कुलिङबाट हामीले आफूलाई उभ्याएका छौँ। यहाँको धर्म, संस्कार, संस्कृति, परम्परा, भाषी वेशभूषा सबैलाई हामी उत्तिकै सम्मान गर्छौँ। बुढा सुब्बालाई पनि उत्तिकै मान्छौँ, हामी चाहिँ साकेलालाई पनि उत्तिकै मान्छौँ, हामी रामधुनीलाई पनि उति नै सम्मान गर्छौँ, हामी विष्णु पादुकालाई पनि उत्तिकै सम्मान गर्छौँ, हामी चतराको पार्चिन हरिद्वारलाई पनि उत्तिकै मनमा सजाउँछौँ, हामी रामधुनीलाई पनि उत्तिकै नजिकबाट निहाल्छौँ। त्यसो भएको हुनाले हामी सुनसरी क्षेत्र नम्बर 1लाई धार्मिक सर्किटको रूपमा अगाडि बढाउन चाहन्छौँ, धार्मिक पर्यटनको रूपमा अगाडि बढाउन चाहन्छौँ। मैले भन्ने गरेको छु, हाम्रो पार्टीले भन्ने गरेको छ, सुनसरी क्षेत्र नम्बर 1मा हाम्रो उम्मेदवारी यो भूगोल र मन जोड्नको निम्ति हो। हामी धरानमा अहिले धार्मिक एकता खलबलिन खोजेको छ, जातीय एकता खलबलिन खोजेको छ। हामी सुनसरी क्षेत्र नम्बर 1लाई धार्मिक हिसाबले, जातीय हिसाबले सद्भावयुक्त क्षेत्रको रूपमा अगाडि बढाउन चाहन्छौँ। यसको एकता र सद्भावलाई सधैँ अक्षुण्ण र कायम राख्न चाहन्छौँ। त्यस कारणले हामी यो एकतालाई सधैँ बचाइराख्न चाहन्छौँ। हामी जोड्न चाहन्छौँ, हामी तोड्न चाहँदैनौँ, हामी चाहिँ गाली गलोच सिक्दैनौँ, हामी फुल बर्साउन चाहन्छौँ। मलाई यही भानुचोकबाट 14 जिल्लाका मान्छे भेला पारेर गाली गर्ने मित्रलाई पनि म फुलको वर्षा गराउन चाहन्छु। यहाँबाट मलाई गाली गर्ने र समर्थकले तपाईहरूले बदनाम गरेर मलाई दिएका गुइठे ढुक्कुरे जस्ता उपनामलाई पनि म सम्मान गर्न चाहन्छु। तपाईहरूले दिएको माया स्वरूप म ग्रहण गर्न चाहन्छु। तपाईहरूले दिएको निलो कोट पनि लगाएर आएको छु, म यसलाई पनि सम्मान गर्न चाहन्छु। मैले भनेको छु, ढुङ्गा धेरै प्रकारले काम लाग्छ। तपाईहरूले म माथि प्रहार गर्नुभयो, ढुङ्गा तपाईहरूले हान्नुभयो, हामीले त्यो ढुङ्गालाई चाहिँ नि भेला पारेर राजनीतिक सडक निर्माण गर्यौँ। त्यो सडकमा हामी हिँडिरहेका छौँ। तपाईँहरू हामीलाई ढुङ्गा प्रहार गर्नुहोस्, हामी त्यो ढुङ्गा मन्दिरमा लगेर राख्छौँ र पूजा गर्छौँ। ढुङ्गाले घर पनि बन्छ, ढुङ्गाले सडक पनि बन्छ, ढुङ्गाले प्रहार गर्न पनि सकिन्छ, ढुङ्गालाई मन्दिरमा लगेर पूजा गर्न पनि सकिन्छ। फरक यति हो, हामी ढुङ्गा हान्दैनौँ, हामी ढुङ्गाको सडक बनाउँछौँ, हामी ढुङ्गाको घर बनाउँछौँ, हामी ढुङ्गालाई चाहिँ नि तपाईँको देउता मान्छौँ। तपाईँ र हामीमा चेतनाको यति फरक छ। म यही कुरा राख्न चाहन्छु। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, मलाई गाली गरेका शब्दहरू तपाईँ आफ्ना श्रीमतीको अगाडि, छोराछोरीको अगाडि पढिदिनुहोस्, साँच्चै पढ्न सक्नुहुन्छ। तपाईँ यही संस्कारबाट आउनुभएको छ। सुनसरी क्षेत्र नम्बर 1लाई एका जनतालाई यही संस्कृति सिकाउन चाहनुहुन्छ, नयाँ पिँढीलाई यही देखाउन चाहनुहुन्छ। मलाई लाग्छ यो अराजकतालाई परास्त गर्नु आजको आवश्यकता हो। हामी त्यो बिम्बमा उभिएका छौँ। जबसम्म यो आकाशमा चन्द्र सूर्य रहन्छ तबसम्म यो मुलुकको चाहिँ स्वतन्त्रताको निम्ति, यो सुनसरी क्षेत्र नम्बर 1को विकासको निम्ति हजारौँ मनोज भट्टराईहरूले बलिदान गर्न तयार छन्। तपाईँहरूले मेरो घरमा आक्रमण गर्नुभयो, तपाईँहरूले मेरो अफिसमा आक्रमण गर्नुभयो, म माथि भौतिक आक्रमणहरू गर्नुभयो। तपाईँहरूले जेनजी आन्दोलनका नाममा आफूले प्रयोग गर्ने माइक भिराएर मेरो घर जलाउन मान्छेहरू पठाउनु भयो र पनि हामी विचलित भएका छैनौँ। हामी विचलित हुँदैनौँ, हामी मर्नबाट डराएका छैनौँ, हामी मृत्युसँग डराउँदैनौँ। पल पल डराएर मर्नुभन्दा एकचोटि मर्ने सङ्कदोष गरेका छौँ। बाँकी जीवन पनि यही धरानको माटोलाई अर्पण गर्ने सङ्कल्प गरेका छौँ। म तपाईँहरूलाई यो कुरा राख्न चाहन्छु। सुनसरी क्षेत्र नम्बर 1लाई हामी एकता र सहिष्णु राख्न चाहन्छौँ। पहिलो एजेन्डा हामीले रखेका छौँ। अब आउने निर्वाचनमा कुनै पार्टीको उम्मेदवारले खानेपानीको नाममा भोट माग्नु नपरोस् भनेर केन्द्रीय बजेटद्वारा धरानको खानेपानीलाई हामी दीर्घकालीन रूपमा हल गर्न चाहन्छौँ। मन्त्रीज्यू खानेपानी, मन्त्रीज्यू पैसा दिन्छु भन्दै आउनुहुन्छ, हाम्रा पैसा लिने मान्छेहरू मोबाइल स्विच अफ गरेर भागेका भागे गर्छन्। तर हामी अब खानेपानीको समस्यालाई दीर्घकालीन रूपमा हल गर्न चाहन्छौँ। अर्को 87को निर्वाचनमा यो भानुचोकमा हुने राजनीतिक चाहिँ आम सभामा कसैले पनि खानेपानीको नाममा भोट माग्नु पर्दैन। दीर्घकालीन रूपमा त्यसको हामी हल, सो समस्याको हल गर्छौँ। म यो सङ्कल्प गर्न चाहन्छु। धरानको बडा क्षेत्रको रामधुनीको आफ्नै आफ्नै आवश्यकता र चाहिँ समस्या छन्, त्यहाँको आफ्नै भूगोल छ। त्यस प्रकारले हामीले सुनसरी क्षेत्र नम्बर 1 को भूगोललाई तीन प्रकारले विभाजन गरेका छौँ। धरानको 20 नम्बर वार्ड, 4 नम्बर वार्ड, 6 नम्बर वार्डका भौतिक पूर्वाधारहरूलाई हामीले प्रमुखताका साथ अगाडि लानुपर्ने अवस्था छ। बसन्तटारदेखि हाडे हर्दिया तिलकपुर हुँदै कन्या पोखरीसम्मको सडकलाई स्तर उन्नति गर्नु छ, त्यसलाई कालो पत्रे गर्नु छ। तपाईँको चिनडाँडादेखि धरानदेखि चिनडाँडासम्म सडक चाहिँ कालो पत्रे पुर्याउनु छ। विष्णु पादुकादेखि हाडे हर्दिया तिलकपुर हुँदै सूर्यकुण्ड हुँदै बरा क्षेत्र चाहिँ कालो पत्रे सडक झार्नु छ। तपाईँको बाङ्गेदेखि नडा हुँदै धरान कालो पत्रे सडक ल्याउनु छ। पुलादेखि कालो मन्जर तिनकुने भलचौरी हुँदै कुम्याल हुँदै कालो पत्रे सडक धरान जोड्नु छ। तपाईँको तामाङ सालिङ टोल हुँदै हामीले चाहिँ नि तपाईँको माथिसम्म चाहिँ नि कालो पत्रे विष्णु पादुकाको सडक जोड्नु छ। हामीले रामधुनीको 6 र 7 हुँदै पञ्चान हुँदै हरियालीसम्म कालो पत्रे सडक ल्याउनु पर्नेछ। यहाँको बिपीलाई हामीले चाहिँ नि फ्याकल्टीहरू थपेर विषयगत चाहिँ कोटाहरू थपेर सुनसरी क्षेत्र नम्बर 1 का चाहिँ बासिन्दालाई पढाइमा छात्रवृत्तिको व्यवस्थापन र कोटाको व्यवस्थापन गर्नु छ। यो बिपीलाई विश्वविद्यालयको रूपमा चाहिँ अगाडि बढाउनु छ। त्यो चाहिँ हामीले सङ्कल्प लिएका छौँ। धरान शैक्षिक क्षेत्रको हब हो, धरान पर्यटनको सहर हो, धरान सांस्कृतिक सहर हो, हामी त्यो चाहन्छौँ। तर हामीले धरानलाई पर्यटकहरूको सहर भनिरहँदाखेरि यहाँ राजनीतिक पर्यटन भित्रिएको छ, त्यसको हामी स्वीकार गर्न सक्दैनौँ। धरानको भूगोलमा, सुनसरी क्षेत्र नम्बरको भूगोलमा त्यो भूगोललाई पैतालाले स्पर्श गरेको, त्यो भूगोलको समस्या बुझेको, त्यो समस्यालाई हल गर्ने सामर्थ्य भएको उम्मेदवार भएको हैसियतले मैले भन्ने गरेको छु, हाम्रो पार्टीले भन्ने गरेको छ, म सुनसरी क्षेत्र नम्बर 1 को साझा उम्मेदवार हो। तपाईँ झन्डा रुखको बोक्नुहोस्, तपाईँ झन्डा घामको बोक्नुहोस्, तपाईँ झन्डा चिमको बोक्नुहोस्, तपाईँ झन्डा जातको बोक्नुहोस्, तपाईँ झन्डा छाताको बोक्नुहोस्, तपाईँ घन्टी हल्लाउनुहोस्, त्यो मतलब भएन, तर मत चाहिँ तारामा लाउनुहोस्। यसपालि तपाईँहरू ढुक्क हुनुहोस्, यसपालिको चाहिँ नि मत तारामय हुनेछ। झन्डा जसको बोके पनि भोट त तारामै आउनेछ। तपाईँहरू ढुक्क हुनुहोस्। मलाई प्रश्न गरिन्छ, दलहरूसँग तपाईँको अघोषित गठबन्धन छ अरे भनेर प्रश्न गरिन्छ। दलसँग गठबन्धन होइन, सुनसरी क्षेत्र नम्बर 1 का हरेक जनतासँग हाम्रो गठबन्धन छ। त्यो आज पनि छ, भोलि पनि रहनेछ। जबसम्म हामी यो चाहिँ शरीरमा सास रहन्छ तबसम्म सुनसरी क्षेत्र नम्बर 1 का जनताको विकास र समृद्धिका लागि सुनसरी क्षेत्र नम्बर 1 को जनताको मैले भन्ने गरेको छु, तपाईँसँग मेरो सम्बन्ध, तपाईँहरूसँग मेरो सम्बन्ध चुनावमा मत माग्न आउने उम्मेदवारको होइन, तपाईँहरूसँग मेरो सम्बन्ध सुख दुःखको छ। तपाईँहरूसँग मेरो सम्बन्ध मलामी जन्तीको छ। म सुखमा पनि हुन्छु तपाईँहरूसँग, दुःखमा पनि हुन्छु। मेरो घरमा दुःख पर्दा तपाईँ आइपुग्नुहुन्छ, तपाईँको घरमा दुःख पर्दा म आइपुग्छु। तपाईँको घरमा सुखको कार्य हुँदा तपाईँको कार्ड मलाई आइपुग्छ, मेरो घरमा सुखको कार्य हुँदा तपाईँकोमा मेरो कार्ड पुग्छ। त्यो सम्बन्ध छ मेरो। तपाईँलाई थाहा छ, धरान अहिले चाहिँ तपाईँको सुनसान सहर चाहिँ नि भएको छ, चटक्केहरूको सहर भएको छ। धरान नआउने ठाउँ बनाउनका निम्ति हामीले राष्ट्रिय गौरवको रूपमा धरान लेउती सुरुङ मार्गलाई राष्ट्रिय गौरवको आयोजनाको रूपमा अगाडि बढाएका छौँ। 36-37 किलोमिटर बाटोलाई छुट्याएर हामी 4.95 किलोमिटर भित्रमा धरान आइपुग्ने चाहिँ सुरुङ मार्ग बनाउन चाहन्छौँ। पहाडी जिल्लाहरूको केन्द्रबिन्दुको सहर, सपनाको सहर धरान बनाउन चाहन्छौँ। त्यो चाहिँ नि अभियान र सङ्कल्पमा हामी लागेका छौँ। अस्ति मैले भने म राई हो भन्दाखेरि भोट माग्नलाई मनोजले भन्नुभयो, त्यो होइन। हेर्नुहोस्, म संस्कार र संस्कृति राई हुँ यसरी भन्न खोजेको मैले। कोही कोही मान्छेहरू राई कुलभित्र जन्मेर पनि राई हुन सकेनन्। म म छेत्रीको कुलभित्र जन्मेर पनि संस्कार संस्कृतिको हिसाबले राई हुँ। म साङ्केतिक रूपमा त भन्न चाहन्छु, म चाहिँ तपाईँको यो संस्कार संस्कृतिको सम्मान गर्छु। यहाँ रहेका सबै भाषी जातिहरूको चाहिँ सम्मान गर्छु। मेरो राई समुदायसम्म चाहिँ तपाईँको नङ र मासुको सम्बन्ध छ, मेरो हितेरी मितेरी र बिहाबारीको सम्बन्ध छ, मेरो ज्वाइँ चेलाको सम्बन्ध छ, मेरो भान्जा भान्जीको सम्बन्ध छ। त्यो हिसाबले मैले तपाईँलाई राख्न खोजेको कुरा पनि म विनम्रतापूर्वक चाहिँ आग्रह गर्न चाहन्छु। अहिले सुनसरी क्षेत्र नम्बर 1 रासोपाले राष्ट्रियव्यापी रूपमा कसले कुन क्षेत्रमा जित्छ भनेर बनाएको छैन तपाईँको डाटामा सुनसरी क्षेत्र नम्बर 1 हाम्रो भागमा राखिदिनु भएकोमा पनि म रासोपाको केन्द्रीय टिमलाई र सिङ्गो सुनसरी क्षेत्र नम्बर 1 को टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। सिङ्गो चाहिने प्रहरी प्रशासन, सिङ्गो चाहिने क्याम्पेन चलाउने साथीहरू, मत सर्वेक्षण गर्ने साथीहरूले चाहिने यसपालि फागुन 21 गते सुनसरी क्षेत्र नम्बर 1 तारामय हुनेछ भनेर उद्घोष गर्नुभएको छ। म सम्पूर्ण नेता कार्यकर्तालाई, आम शुभचिन्तकहरूलाई उत्साहपूर्ण ढङ्गले यो चाहिने यो एउटा उत्सव हो चाहिँ तपाईँको निर्वाचन, यो उत्सवलाई हामीलाई हार्ने छुट छैन, हामीलाई पछाडि हट्ने छुट छैन, हामी किमा अर्थ हार्दैनौँ, हामीले जित बाहेक अरू देखेका छैनौँ। त्यसो भएर फागुन 21 गते यो सुनसरी क्षेत्रमा एक तारामय हुनेछ। त्यो जित नेकपा एमालेको पनि जित हो, त्यो जित नेपाली काङ्ग्रेसको पनि जित हो, त्यो जित रासोपाको पनि जित हो, त्यो जित अहिले आएको चाहिँ तपाईँको नयाँ पार्टी जुन छन् उनका पनि जित हुन्। चाहे त्यो चाहिँ नै तपाईँको कुलमानजीको पार्टी होस्, चाहे त्यो चाहिँ जसपा होस्, यहाँ रहेका विभिन्न चाहिँ स्वतन्त्र उम्मेदवार होस्, तपाईँहरूले चाहिँ तपाईँको हाम्रो सम्मानजनक मत आउँछ कि आउँदैन भनेर नहेर्नुहोस्, मत कति त्यसको मतलब छैन। धरानमा सत्य र न्यायको विजय हुन्छ कि हुँदैन भन्ने कुरा प्रमुख कुरा हो। सत्य र न्यायको किताबमा हामी उभिएका छौँ। अन्यायलाई हामी परास्त गर्न चाहन्छौँ, अराजकतालाई परास्त गर्न चाहन्छौँ। मलाई हिजो एउटा मित्रले कथा सुनाउनु भएको थियो। एउटा जङ्गलमा एउटा बाघ राजा थियो रे। सबैले चाहिँ यो बाघले हामीमाथि दिछरो अन्याय गर्यो भनेर त्यति बेला बाँदरलाई राजा बनाएछन्। बाँदर राजा भएपछि खुसी भएर चाहिँ तपाईँको सिंहासनमा बसेछ। पछि चाहिँ नि तपाईँको बाख्रा हराएछ। त्यहाँबाट सबै जङ्गलका चाहिँ जनावरहरू, राजा साहब मेरो बाख्रा हरायो, हजुर खोजिदिनु पर्यो भन्यो अरे। बाँदर चाहिँ ठिक छ, म गर्छु म गर्छु भन्यो अरे। त्यस पछाडि 3 वर्ष 3.5 वर्ष बितेछ। राजा साहब हाम्रो चाहिँ नि बाख्रा खै भनेको, राजा साहब ओल्लो रुखबाट पल्लो रुख हाम फाल्नुहुन्छ अरे, पल्लो रुखबाट ओल्लो रुख हाम फाल्नुहुन्छ अरे, भन्नुहुन्छ अरे म प्रयास गरिरहेको छु तर मलाई बाख्रा थाहा छैन, मेरो प्रयासमा कुनै कमी छ भने भन्नुहोस् हजुर भन्नुहुन्छ अरे। फेरि पल्लो रुख हाम फाल्नुहुन्छ अरे, फेरि ओल्लो रुख हाम फाल्नुहुन्छ अरे। त्यस्तै भएको छ अहिले धरान सुनसरी क्षेत्र नम्बर 1 ओल्लो रुखबाट पल्लो रुख हाम फालेको छ, पल्लो रुखबाट ओल्लो रुख हाम फालेको छ। काम त तपाईँको शिक्षा खै, स्वास्थ्य खै, तपाईँको रोजगार खै, खोइ दुर्व्यसन मुक्त सहर खोइ, यस्तो अवस्था छ। त्यसो भएर बाघसँग रिसाएर बाँदरहरूलाई चाहिँ तपाईँको सिंहासनमा बसाएपछि नरिवलको त सत्यनाशै भएको छ। आदरणीय न्यायप्रेमी जन समुदाय, म तपाईँहरूलाई भन्न चाहन्छु, हामी शिक्षामा परिवर्तन गर्न चाहन्छौँ, हामी जीवन उपयोगी शिक्षाको चाहिँ बहस गर्न चाहन्छौँ। हाम्रा चाहिँ युवाहरूलाई यही भित्र चाहिँ तपाईँको यो मुलुकभित्र चाहिँ जीवन र सपना देख्न चाहन्छौँ, भविष्य देखेको हेर्न चाहन्छौँ। त्यसो भएको हुनाले हामीले शिक्षामा व्यापक चाहिँ आमूल परिवर्तनको आवश्यकता महसुस गरेका छौँ। हाम्रो शिक्षा प्रणाली व्यावसायिक हुनुपर्छ, हाम्रो शिक्षा प्रणाली जीवन उपयोगी हुनुपर्छ, यसमा व्यापक फेरबदल आवश्यक छ। हाम्रो शिक्षा प्रणाली प्र्याक्टिकल हुनुपर्छ, कम्तीमा 1-2 दिन फ्री डेको रूपमा अगाडि बढ्नुपर्छ। ऊ चाहिँ एउटा मिस्त्री हुन चाहन्छ भने उसले रन्दा चलाउन जान्नुपर्छ। ऊ एउटा चाहिँ तपाईँको इँटा मिस्त्री हुन्छ भने कर्नी चलाउन जान्नुपर्छ। ऊ खेलाडी हुन चाहन्छ भने उसले फुटबल खेल्न पाउनुपर्छ, उसले बास्केटबल खेल्न पाउनुपर्छ। ऊ नृत्य गर्न चाहन्छ भने नाच्न पाउनुपर्छ। ऊ खेलाडी, ऊ चाहिँ तपाईँको के गर्न चाहन्छ, कृषक हुन चाहन्छ भने उसले चाहिँ तपाईँको प्र्याक्टिकल गर्न पाउनुपर्छ। 12-15 वर्षमा कलेजबाट बाहिर निस्किँदाखेरि ऊ प्लम्बिङ गर्न चाहन्छ भने उसले प्लम्बिङ गर्न पाउनुपर्छ। ऊ वायरिङ गर्न चाहन्छ भने उसले वायरिङ सिक्न पाउनुपर्छ। हामी 12-15 वर्षभित्रमा स्कुलबाट प्लस टूबाट पास आउट भएपछि तपाईँको सिपयुक्त चाहिँ युवाको चाहिँ परिकल्पना गर्न चाहन्छौँ। हामी शिक्षामा त्यो खालको चाहिँ आमूल सुधार चाहन्छौँ, त्यो खालको बहस चाहन्छौँ। हामी नीतिगत रूपमा स्थायी सरकार चाहन्छौँ, भ्रष्टाचारमुक्त सरकार चाहन्छौँ। त्यसो भएको हुनाले हामी चाहिँ नि कार्यकारी प्रधानमन्त्री वा राष्ट्रपतिको कुरा चाहिँ नि बोकेर अगाडि आएका छौँ, भ्रष्टाचारमुक्त चाहिँ नि अभियान अगाडि बोकेर आएका छौँ। त्यसै भएर भन्छु म तपाईँहरूलाई चाहिँ नि जेनजीहरूले उठाएको मुद्दा भनेको त्यो नेपाली कम्युनिस्ट पार्टीको मुद्दा हो। त्यही भएर जेनजीहरूले सुनसरी क्षेत्र नम्बर 1 का जेनजीहरूले मेरा निम्ति भोट माग्नु भएको छ, नेपाली कम्युनिस्ट पार्टीलाई भोट माग्नु भएको छ। जेनजीहरूको साझा र चाहिँ मित्र शक्ति भनेको नेपाली कम्युनिस्ट पार्टी हो, त्यसको उम्मेदवार मनोज भट्टराई हो। उहाँहरूले चाहिँ पब्लिकली भोट माग्नु भएको छ। सुकुम्बासीको हामी हित गर्न चाहन्छौँ। यो आयोगभन्दा पनि हामी चाहिँ नि वाडाको सिफारिसमा हामी भूमि ऐन चाहिँ संशोधन गर्न चाहन्छौँ। वाडाको सिफारिसमा नगरपालिकाको समन्वयमा मालपोतबाट सिधै पूजा दिने स्थानीय अधिकारको प्रत्याभूति गराउन चाहन्छौँ। त्यो खालको भूमि ऐन 2021 को संशोधन चाहन्छौँ। हामी सिङ्गो चाहिँ सुनसरीका भूमिहीन अव्यवस्थित सुकुम्बासीहरूको पक्षमा छौँ। त्यसो भएर सुकुम्बासीको मित्र शक्ति पार्टी पनि नेपाली कम्युनिस्ट पार्टी हो, उहाँहरूको पनि हामीलाई समर्थन योगदान गर्नुपर्छ। यहाँका मारवाडी, यहाँका मधेसी, मुस्लिम, आदिवासी जनजाति, यहाँका चाहिँ खस आर्य समुदाय, यहाँका जनजाति समुदाय, धरानमा रहेका सुनसरी क्षेत्र नम्बर 1 रहेका सबै समुदाय, चाहे त्यो चाहिँ चौधरी होस् कि थारू होस् कि तपाईँको राजवंशी होस्, सबै समुदायको हामीप्रति समर्थन छ। हामी 21 गते त्यसलाई चाहिँ मतमा परिणत गरेर देखाउँछौँ। 22 र 23 24 गते फेरि यही भानुचोकमा विजय उत्सवमा तपाईँ हामी भेट हुनेछ। त्यो विजय उत्सवको सङ्कल्प हामी यहाँबाट लिन चाहन्छौँ। र चाहिँ अस्ति केही साथीहरू भन्नुहुन्थ्यो फल्नालाई हराउन त उठेको अरे भन्नुहुन्थ्यो। हामी कसैलाई हराउन उठेका छैनौँ। हामी सुनसरी क्षेत्र नम्बरको विकास र समृद्धिलाई जिताउन उठेका छौँ। हामी सुनसरी क्षेत्र नम्बर 1लाई विकास र समृद्धिमय बनाउन चाहन्छौँ। त्यसको चाहिँ सङ्कल्प हामी लिएको कुरा पनि म राख्न चाहन्छु। आदरणीय साथीहरू, सुनसरी क्षेत्र नम्बर 1मा हामीले चाहिँ 48 सालदेखि मनमोहन अधिकारीको पालादेखि अशोक राईसम्म आइपुग्दा खालि बाहिरबाट उम्मेदवार ल्याएर उठाएछौँ। चुनाव अगाडि खुट्टा टानेर नमस्ते गर्ने ढोग्ने, चुनाव अगाडि धरान र सुनसरी क्षेत्र नम्बर 1को झिलिमिली विकास गर्ने, चुनाव सकेपछि उम्मेदवारको फोटो पनि नदेखिने, विकास त त्यही जाओस् हातले सिक्का पनि नभाँच्ने कुराले जनताको मन भाँचिएको छ। म पनि भोट माग्न जाँदाखेरि नमस्ते आमा नमस्ते बुवा भन्दाखेरि भन्नुहुन्छ, त पनि त्यस्तै त होलास् नि भन्नुहुन्छ। मेरो मन दुखेर आउँछ गल्ती नभएको हुनाले। फेरि उहाँहरूले हिजो अन्याय सहेको हुनाले उहाँहरूको खुट्टा सुन्नुपर्छ भन्ने हिसाबले मैले आफ्नो मन बुझाउँछु र यो क्रम भङ्ग चाहन्छौँ हामी। मैले भनेको छु म यहीँ हुन्छु, तपाईँहरूको बिचमा हुन्छु। त्यसो भएर तपाईँ हाम्रो सम्बन्ध भनेको सुख दुःखको म जनताको बिचमा हुन्छु। किनभने म ती रेलवेमा छु, म यी दिन जन्मे, म यी हुर्के, म यी पढेँ, म यी बढेँ। त्यसो भएर यहाँ आउने 75% 80% मान्छेले मलाई पर्सनल रूपमा चिन्नुहुन्छ, व्यक्तिगत रूपमा चिन्नुहुन्छ र म व्यक्तिगत रूपमा चिन्छु। केही मान्छेहरू म माथि आरोपको वर्षा गर्छन्, केही मान्छेहरू मलाई चाहिने तपाईँको मेरा चाहिने पारिवारिक कुरामा हमला गर्छ, मेरो घर व्यवहारमाथि हमला गर्छन्, मेरा निजी कुराहरूमाथि हमला गर्छन्। तर अब भौतिक रूपले चाहिँ आक्रमण गर्न आउनेहरूले शब्दको बाणी हानेको त सामान्य मान्नुपर्छ होला। तपाईँहरू के भन्नुहुन्छ? यस्तो अराजकतालाई परास्त गर्नुपर्छ कि पर्दैन? हामी अराजकतालाई परास्त गरेर छाड्नेछौँ। तपाईँहरूलाई म अन्त्यमा भन्न चाहन्छु, हामी सहकारी पीडितलाई न्याय दिलाउन चाहन्छौँ। हामी तैँले सोधेर पैसा राखेको थिइस् र भनेर भन्दैनौँ। हामी तपाईँहरूको पक्षमा छौँ। हामी सहकारी पीडितको पैसा फिर्ता हुनुपर्छ भन्ने पक्षमा छौँ। यो सुनसरी क्षेत्र नम्बर 1 का यो मुलुकभरिका सहकारी पीडितहरूको आवाज संसदमा गुन्जिनेछ, गुन्जायमान हुनेछ। सुनसरी क्षेत्र नम्बर 1 का आम जनताका निर्दय अन्यायमा परेका जनताको आवाज संसदमा गुन्जिनेछ। पत्रकार मित्रहरूले यसै गरी चाहिँ तपाईँको सत्य र न्यायको पक्षमा संसद भवनभित्र नेपाली कम्युनिस्ट पार्टीको क्षेत्र नम्बर 1 को सांसदको हैसियतले त्यहाँ राखेको चाहिँ जनताका आवाजलाई त्यहाँ राखेको कुरा खिच्न र चाहिँ रेकर्ड गर्न पाउनुहुनेछ। म तपाईँलाई त्यो विश्वस्त गराउन चाहन्छु।
हामी शङ्करबेली, हामी चाहिँ चतरा, हामी चाहिँ प्रेमताल, हामी अमा पोखरीलाई पर्यटकीय क्षेत्र बनाउन चाहन्छौँ। हामी भावनात्मक स्थल जोड्न चाहन्छौँ। हामी विजयपुर, बुढा सुब्बा, दन्तकाली, विष्णु पादुका, हामी चाहिँ तपाईँको हरिद्वारदेखि रामधुनीदेखि लिएर पञ्चायतसम्मलाई धार्मिक स्थल जोड्न चाहन्छौँ। मैले तपाईँहरूलाई अघि पनि राखेको छु। हामी सेरा, सेउती, सर्दुहरूलाई चाहिँ तपाईँको करिडोर निर्माण गर्न चाहन्छौँ। यही भानु चोकका चाहिँ नि मुख्य घरहरू अहिले पेन्टिङ नलागे बसेको छ, कतिखेर भत्किनु थाहा छैन, कति फुट्यो थाहा छैन, ऐलानी जस्तो भएर बसेको छ। यसलाई मापदण्ड घटाएर यसको चाहिँ तपाईँको सिधै सधैँको निम्ति चाहिँ नि यो बाटोलाई समस्यालाई हल गर्न चाहन्छौँ, त्यो प्रत्याभूति गर्न चाहन्छौँ। सर्दु जनावरका नाममा माथि 4 नम्बर, 20 नम्बर र चाहिँ तपाईँको 13 नम्बरमा रोक्का रहेको जग्गालाई सट्टा भर्ना नपाएका चाहिँ जनताको जग्गा फुक्का गर्न चाहन्छौँ। सट्टा भर्ना पाएको जग्गाहरूलाई हामी नेपाल सरकारलाई चाहिँ नेपाल सरकारमा हाल्ने व्यवस्थापन गर्न चाहन्छौँ। त्यो सङ्कल्प हामीले लिएको कुरा पनि म तपाईँहरूलाई राख्न चाहन्छु। र तपाईँहरूलाई अन्त्यमा के भन्न चाहन्छु भने हामी चाहिँ यो धरान सफा सहर पनि हो, यो चाहिँ फोहोर लगेर उठाएर सेउतीमा फ्याल्ने कुराको हामी बन्द गर्न चाहन्छौँ। केन्द्रीय बजेटद्वारा धरानमा दीर्घकालीन रूपमा डम्पिङ साइटको व्यवस्थापन गर्न चाहन्छौँ। त्यो चाहिँ हामीले सङ्कल्प लिएका छौँ। आदरणीय न्यायप्रेमी जनसमुदाय, तपाईँहरूले भन्नुहुन्छ यहाँ चाहिँ तपाईँको धरानदेखि लिएर बरा क्षेत्रका 5वटा वार्ड, रामधुनी भाषीका 2टा वार्ड, 7वटा वार्डका जनताले हामी अन्यायमा पर्यौँ भन्ने अनुभूति गर्नुभएको छ। हामीमाथि विकास भएन भनेर अनुभूति गर्नुभएको छ। जङ्गलले हामीलाई छेक्यो, त्यही कारणले हामीमाथि अन्याय भयो भन्ने कुराको महसुस गर्नुभएको छ। त्यही भएर हामीले भनेका छौँ हामी भूगोल जोड्न चाहन्छौँ। आधी घन्टाभित्रमा सुनसरी क्षेत्र नम्बर 1 को जुनसुकै ठाउँबाट जुनसुकै ठाउँ पुग्न सक्ने गरी सडक सञ्जाल जोड्न चाहन्छौँ। त्यसो भएर त्यहाँका जनतालाई चाहिँ नि अनुभूति हुने गरेको विकास निर्माण र कृषि, शिक्षा, स्वास्थ्य र पर्यटनलाई अगाडि बढाउन चाहन्छौँ र मन पर्ने जोड्न चाहन्छौँ। मैले भनेको छु, हाम्रो पार्टीले भनेको छ, हामी चाहिँ नि तपाईँको सुनसरी क्षेत्र नम्बर 1 को भूगोल र मन जोड्नको लागि उपस्थित भएका छौँ। अन्त्यमा आदरणीय न्यायप्रेमी जनसमुदाय, म तपाईँहरूलाई सोध्न चाहन्छु, एउटा राजनीतिक प्राणीले आफ्नो विचार राखेको भरमा कोही माथि आक्रमण गरिन्छ अफिसमा गएर, कसैको 2-3 वर्षको छोराछोरी श्रीमती घरमा हुँदाहुँदै मुनिबाट पेट्रोल र मट्टीतेल लगेर आगो लगाउने प्रयास गरिन्छ, कसैलाई चाहिँ तपाईँको बाटो घाटोमा आक्रमण गर्ने प्रयास गरिन्छ भने यो चरित्र तपाईँहरूले कसरी मान्नुहुन्छ? यो चरित्रलाई हामीले परास्त गर्नु छ। धरानको एकता र सद्भावलाई कायम गर्नु छ। धरानको व्यापारलाई अगाडि फर्काउनु छ। धरान चाहिँ शैक्षिक सहर हो। हात्तीसार, इआरसी, महेन्द्र पढेर हिजो चाहिँ मुलुकको चाहिँ अग्रणी ठाउँमा पुगेको चाहिँ इतिहास छ। आज धरान ओझेलमा परेको छ। त्यसलाई हामी गुलजार सहरको रूपमा अगाडि बढाउन चाहन्छौँ। हात्तीसार, इआरसी, महेन्द्र जस्ता चाहिँ कलेजहरूलाई हामी फेरि धरानको शान र अभिमान फर्काउन चाहन्छौँ र यसलाई चाहिँ शैक्षिक सहरको रूपमा अगाडि बढाउन चाहन्छौँ। त्यही कुरा राख्दै तपाईँहरू न्यायको पक्षमा, सत्यको पक्षमा, हामी सत्यको पक्षमा, न्यायको पक्षमा तपाईँहरू चाहिँ खम्बा जस्तो, शक्तिशाली जस्तो उभिनुहोस्। जनता मत हाल्न तयार छन्, जनता न्यायलाई जिताउन तयार छन्, जनता चाहिँ तपाईँको सत्यको पक्षमा उभिन तयार छन्। अहिले जनता फोन गरेर के भनिरहेको छन् भने तपाईँहरू लाग्नुहोस्, तपाईँहरू अलिक खट्नुहोस्, हामी मत दिन तयार छौँ, तपाईँहरू किन आइनपुगेको भनेर बोलाएका छन्। राति 1 बजीसम्म पनि हामी कार्यक्रम एटेन्ड गर्न सकेका छैनौँ। जनताले हामीलाई खोजेको खोजेछन्। आज आशाको दियो बलेको छ। यो आशाको दियोलाई, यो जनताको आशाको दियोलाई तपाईँ हामीले चाहिँ छेकेर बाल्नु छ, अगाडि बढाउनु छ। म तपाईँहरूलाई त्यो आग्रह गर्न चाहन्छु। धरानको हामी हाइटेन्सन समस्यालाई हल गर्न चाहन्छौँ, मुखले होइन हातले हल गर्न चाहन्छौँ, चुनावमा होइन, हामी सधैँभरि हल गर्न चाहन्छौँ। धरानको हाइटेन्सन समस्यालाई हामी चाहिँ दीर्घकालीन रूपमा हल गर्न चाहन्छौँ। तपाईँहरूको समस्यालाई हामीले नजिकबाट बुझेका छौँ। म तपाईँहरूलाई यो आग्रह गर्न चाहन्छु, नेपाल बसोबास बस्ती समाजको केन्द्रीय केन्द्रीय कमिटी, जिल्ला कमिटीले हामीलाई समर्थन गर्नुभएकोमा, सिङ्गो सुकुम्बासीहरूको समर्थन हामीकोमा रहेकोमा तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरूको मित्र शक्ति भनेको नेपाली कम्युनिस्ट पार्टी हो। तपाईँहरूले त्यही सम्झेर सहयोग गर्नुभएकोमा, समर्थन गरिदिनु भएकोमा तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र अन्त्यमा यहाँका तमाम जाति, जनजाति, आदिवासी, धर्म, संस्कृति, परम्परा, लिङ्ग, वर्ग र वर्ण क्षेत्रका सबै समुदायले तपाईँले देखाउनु भएको हार्दिकता, तपाईँले देखाउनु भएको ऊर्जा, तपाईँले तारामा मतदान गर्ने उत्साहप्रति म चाहिँ नि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। यसपालिको निर्वाचन यो पार्टीगत छैन। यसपालिको निर्वाचन सत्य र असत्य बिचको, न्याय र अन्याय बिचको, विकास गर्न चाहने र विकासलाई चाहिँ रोक्न चाहने बिचको लडाइँ हो। यो लडाइँको किताबमा सत्य एकछिन पछाडि पर्ला, तर कालान्तरमा सत्यको जित हुन्छ। सत्य हारे जस्तो लाग्ला, तर असत्य सत्यको अगाडि टिक्न सक्दैन। न्याय सधैँभरि अगाडि बढ्छ, न्याय मर्न सक्दैन। विकास सुनसरी क्षेत्र नम्बर 1 का जनताको चाहना हो, त्यसलाई कसैले छेकेर छेक्न सक्दैन। त्यो शङ्कदोषका साथ, उच्च मनोबलका साथ तपाईँहरू 27 वडामा लाग्न, आम चाहिँ तपाईँको छाती फुलाएर अन्तर्हृदयबाट लाग्न, एउटा सिपाही युद्धमा कसरी लाग्छ, नाङ्गो खुकुरी बोकेर नेपाली कसरी वीर गोर्खाली लाग्छ, त्यसरी लाग्न म चाहिँ नि आम नेता, कार्यकर्ता, शुभचिन्तक, शुभेच्छुकलाई हार्दिक आग्रह अपिल गर्न चाहन्छु। हरेक चाहिँ नि तपाईँको यहाँ रहेका कार्यकर्ताले, हरेक नेताले, हरेक शुभचिन्तकले मनोज भट्टराई भएर उठ्नुहोस्। तपाईँ उम्मेदवार हो, जित्दा सिङ्गो सुनसरी क्षेत्र नम्बर 1ले जित्छ। व्यक्ति हार्ने कुरा र जित्ने कुराले कुनै प्रभाव पार्दैन। एउटा व्यक्ति हार्दा जित्दा कुनै अर्थ रहँदैन। म हार्नु जित्नुको कुनै अर्थ छैन, तर सुनसरी क्षेत्र नम्बर 1 को विकास हार्नु हुँदैन, सुनसरी क्षेत्र नम्बर 1 को समृद्धि हार्नु हुँदैन, यहाँको एकता हार्नु हुँदैन, यहाँको सहिष्णुता हार्नु हुँदैन, अराजकताले जित्नु हुँदैन। यो कुरामा हामीले गहिरो ढङ्गले मनन गर्नुपर्नेछ। आदरणीय मतदाताजीहरू, तपाईँहरूले मलाई खोजिरहनु भएको छ, उम्मेदवार खै भोट चाहिँदैन, माग्न आएन भनिरहनु भएको छ। समय अभावका कारणले म तपाईँहरूको घर दैलोसम्म मत माग्न आइपुग्न सकिनँ। तपाईँहरूको म आए नआएर के भयो र, म तपाईँहरूको मनभित्र छु, म तपाईँहरूको मुटुभित्र छु, तपाईँहरूको साथमा हिजो पनि थिएँ, आज पनि छु, भोलि पनि रहनेछु। त्यसो भएर आम मतदाताजीहरू, तपाईँहरू आफै मनोज भट्टराई भएर भोट मागिदिनु होला, तपाईँहरूले आफै घर दैलो गरिदिनु होला। उच्च मनोबलका साथ तारा चुनाव चिन्ह र मनोज भट्टराईको पक्षमा माहौल बनाइदिनु हुन बनाइराख्नु भएको छ। अझ चाहिँ फराकिलो मतान्तरले जित्ने परिस्थितिको निर्माण गरिदिनु हुन म सबैलाई आग्रह अपिल गर्न चाहन्छु। र आम न्यायप्रेमी जनसमुदायलाई अन्त्यमा म के भन्न चाहन्छु भने, म भोट केमा भन्छु, तपाईँ तारा भनेर मेरो दुई शब्द अन्त्यमा। धन्यवाद, नमस्कार। भोट केमा, भोट केमा, भोट केमा, भोट केमा? Nepali Communist Party, Nepali Communist Party, वीर शहीद, वीर शहीद। धन्यवाद, अभिवादन।
धन्यवाद उम्मेदवार कमरेड।